एभ्रिवान, नमस्ते नमस्ते भन्नु।
नमस्ते, नमस्कार सबैजनालाई हाम्रो ब्लगमा।
हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अनि हामी पनि सन्चै छौँ। अनि आजको भ्लग चाहिँ बुढा र बुढीबाट स्टार्ट हानिदिएको गाइस हामीले चाहिँ।
यस सबैजनालाई।
अनि आज चाहिँ धेरै जाडो छ, त्यही भएर हामी ज्याकेट लगाएर बसिरहेको छौँ गाइस। अनि खै मैले पछाडि फाइनल लुक देखाइदिन्छु, आफै देखाउनु पछाडि देखाएर पुरै घुमै घुम्यो।
ही ही
आज घाम चाहिँ कस्तो बबाल लागेको छ गाइस, हेर्नु
हो।
म नै देख्दैन रहेछ घाममा त। आज चाहिँ दिउँसो म भटास काट्न जान्छु गाइस, हजुरहरूलाई देखाउँछु म भटास काटेको। अनि हाम्रो पनि बाख्रा खोर पनि तयार हुँदैछ। हामीले बाख्रा खोर चाहिँ आधी बनाइसक्यौँ है।
बेलुका 3 बजीदेखि सुरु हुन्छ हाम्रो
हाम्रो बाख्रा खोर चाहिँ पुरै बनिसकेको छ, अब यति मात्र बन्न बाँकी छ गाइस। अनि यो बाख्रा खोर बनाइसकेपछि हामीले यहाँ बाख्रा पाल्छौँ, बाख्रा राख्छौँ। अनि त्यहाँपछि के गर्छौँ,
कुखुरा भैँसी।
कुखुराको खोर बन्दैछ, कुखुरा पनि राख्छौँ पछि हामी। अनि त्यसपछि तपाईँहरूलाई देखाउँछौँ हामी। यति भन्दै बाई बाई गाइस। अब तपाईँलाई म भटास काट्ने बेलामा देखाउँछु। मैले चाहिँ एकैचोटि भटास काटेको बेला देखाउँछु भनेर गरेको थिएँ हजुरहरूलाई। भटास काट्न जाँदाखेरि भ्लग बनाएर देखाउँछु भनेको थिएँ, तर म अहिले चटपटे बनाएर खाजा खान लागेको छु। त्यही भएर म तपाईँहरूलाई चटपटे बनाएको देखाउँछु। अनि त्यहाँपछि त्यही हो, देखाउन पाएन भटास काटेको चाहिँ। अहिले एकछिनमा जान्छौँ अनि त्यसपछि भ्लग आदि बनाएर हामी अलिकति भए पनि लिएर आउँछौँ उ गर्न भटास काट्न गएको चाहिँ। अनि अहिले चाहिँ म चटपटे बनाएर खान लागेको गाइज। हाम्रो घरमा खुर्सानी चाहिँ फेरि लो छ, माथि दिदीले ल्याइदिनु भएको थियो, खुर्सानी छ गाइज। अब ड्याङ्ग लगाएर म चटपटे खान्छु बनाएर। अनि मेरो बुढो चाहिँ त्यहाँ हुनुहुन्छ, मेरो बुढोले चाहिँ चटपटे मन पर्दैन। त्यहाँपछि चटपटे खाएर म भटास काट्न जान्छु अहिले एकछिनमा, एक दुई बजीतिर जान्छौँ। अनि त्यही हो, म चटपटे बनाउँछु। अब खुर्सानी लिनु पर्यो। अब खुर्सानी तिनवटा खुर्सानी भए पुग्छ मलाई चाहिँ, खुर्सानी भए पुग्छ गाइस मलाई चाहिँ। अब ट्याङ्ग लगाएर म यहाँ सुरु गर्छु काट्नलाई। प्याज लसुन, के अरे प्याज र टमाटर काट्छु म चाहिँ। टमाटर पनि हाल्छु गाइस। अरू टमाटर एउटा झिक्नुहोस् होला त्यहाँबाट। कस्तो फेस शून्य देखायो आज त। हेलो गाइस, अब मैले चाहिँ चटपटे बनाउन लागेको।
हेलो गाइस, यसले चाहिँ आज चटपटे बनाउन लागेको। चटपटे खाएर छटपट, चटपट खाएपछि छटपट।
तिनवटा अघिको तिनवटा खुर्सानी गाइस, अनि त्यसपछि एउटा गोलभेडा, त्यहाँपछि एउटा प्याज।
हेर्नु गाइस, होइन छोरी मान्छेहरूको लागि चाहिँ होइन चटपटे बेस्ट हो, तर छोरा मान्छेहरूको चाहिँ होइन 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 होइन।
खाँदैन गाइस मेरो बुढोले चटपटे, खान नै हुँदैन। चटपटे धेरै खायो भने पेट दुख्छ गाइस है।
किन काटे यसरी हो है बिर्को?
मैले त्यहाँ मजा आउँछ त्यसरी हाल्दाखेरि आँखामा पर्छ गाइस,
हेर्नु गाइस, मसलाको बिर्को काटेछ यसले। यस्तै हो दिमाग भएपछि।
सजिलो हुन्छ गाइस त्यसरी गऱ्यो भने। कोही तिनवटा खुर्सानी खाइसक्दैन मैले त, दुईवटा भए पुग्छ। अहिले चटपट बेलुका हुन्छ टोइलेटमा छटपट। चटपटे व्यवहार गर्नु पऱ्यो जस्तो छ यहाँ।
Hello guys, hello guys, hello guys. अनि सबैलाई सन्चो हुनुहुन्छ होला तपाईँहरूलाई होइन, हामीलाई नि सन्चै छु।
डिम्पल देखा त, डिम्पल
अनि ला लड्यो होइन यसरी।
डिम्पल देखाउन, डिम्पल दुईजनाको एकैतिर रहेछ है हाम्रो, दुइटै छ दुइटै।
फेरि चक्कुले अलिकति पाल पारिदिन्छ न, धेरै हुन्छ कि नगर्नु नगर्नु। अहिले रुयो भने फेरि मलाई
पर्खिन।
बुढो चाहिँ गएर त खाना बनाउनु भइरहेछ गाइस। कति तिनवटा चौचो ल्याएको हो? तिनवटा चौचो
दुईटा के
जम्मा। खुर्सानी चाहिँ खतरा पिरो छ गाइस। चटपटे खाना आउनु होला, म बनाउँदैछु।
आज भनेपछि सीतकाली गइन्छ गाइज होइन।
टमाटर
हामी चाहिँ म चाहिँ अब काम गर्नको लागि सीतकाली गइन्छ
म चाहिँ भटास काट्न जान्छु गाइस, तपाईँहरूलाई देखाउँछु म।
होइन। म देखाउँछु गाइज तपाईँहरूलाई, पराल लोड गरेर देखाउँछु ट्र्याक्टरमा होइन।
होइन म देखाउँछु। ओए ओए के हो, उल्टी जाम पो हान्नु खोज्छु त।
ट्र्याक्टरमा ट्याक्क पराल लोड गर्नु जाने हो सीतकाली। हाम्रो चाहिँ गोवान पानी सीतकालीमा जानुपर्ने हुन्छ होइन। चट लगाएर सलक्क लगाएर
लाइक सब्सक्राइब हानिदिनु होला गाइस, तपाईँहरू गर्नुहुन्छ भने
लाइक सब्सक्राइब सेयर चाहिँ नबिर्सिनु होला होइन।
गर्नु होला है यसो साथ सपोर्ट।
अनि हजुरहरूको घरमा नि अब होइन एकदम गुड होस्, रमाइलो होस् है। अनि अरू के भन्न चाहन्छु भने सबैजनालाई राम्रो होस्।
मेरो कपालमा कलर हालेर गाइस हेर्ने यता मात्रै बसेर बसेर
अनि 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 त्यही हो गाइज,
अनि के त्यही हो, के हो
भात चाहिँ पाक्यो होइन, अब तरकारी बनाउँछ बुढीले।
सम्झिने। बुढोले बनाएको मिठो हुन्छ गाइस, तरकारी चाहिँ बुढोले बनाउनुहुन्छ।
हुन्छ
मासु कतिखेर आउँछ खै त, कसरी मासु
गाइज, मासु
कसरी खै मैले पाइनँ
मासु गाइज मासु।
मासु मासु
त्यो चाहिँ भुँडी, यो चाहिँ लुडी।
ओ मासु देखाउँदैन त, मासु देख्दैन त। मासु गाइस यस्तो हुन्छ मासु
कसले देखाएको छैन अहिलेसम्म
होइन, मतलब हामीले खाने मासु यस्तो हुन्छ कि। मेरो टाउकोमा पुरै के लाग्यो गाइस, चटपटे बनिसक्यो।
गाइज। फाइनल चटपटे बनाइसक्यो यसले होइन। यी हेर्नु होला खै त
खै देखेन
चटपटे चटपट
चटपट खाएपछि हुन्छ एकछिन पछि।
छटपट। यता हेर, हेलो गाइज,
चम्चा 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 मम्मीको फोन आएको रहेछ गाइस, एकछिनमा म
म चाहिँ चम्चा लिन गएको छु होइन। चम्चा कहाँ गयो? चम्चा खोइ
दुईवटा छन् र
एउटा फाइनल चम्चा है।
खुसी
अहिले चाहिँ होइन यसरी अब भ्लग इन्डिङ गर्नु लागेको छौँ हामी अहिलेको लागि चाहिँ। अब दिउँसो हुन्छ,
खाँदैन भन्ने मान्छे पनि खाँदो रहेछ गाइस।
दिउँसो हुन्छ, अब कस्तो हुन्छ त्यो अब देखाइरहेको होइन। अहिलेको लागि चाहिँ बाई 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 बाई। यो चाहिँ मासु बनाइरहेको छ,
प्यारी समझ गई।
यो मासु बनाएको छ यहाँ है होइन, मस्त
मासु पक्दैछ।
पाक्दैछ। अनि भात खाना चाहिँ पाकिसक्यो।
हामी यहाँ
अनि हामी चाहिँ यहाँ चट्ट बसिरहेको छ होइन। आज मकै पनि आएछ, हरियो मकै चट्ट पोलेर खानुपर्ने हुन्छ होइन।
मम्मीले पठाइदिनु भएको छ, म देखाउँछु।
तल मम्मीले पठाउनु भएको, उसको मम्मीले
इस मकै पोलेर खानलाई।
मकै आएछ, पोलेर खानुपर्छ गाइज। कपाल हेर न, कपाल पुरै दुम्सीको जस्तो भइरहेको गाइज, दुम्सीको जस्तो कपाल भइरहेछ होइन।
अनि यहाँ दाल पनि पठाइदिनु भयो, कालो दाल, कालो दाल मेरो फेभरेट कालो दाल पठाइदिनु भयो मम्मीले।
यसलाई चाहिँ चट्ट होइन काटेर चट्ट मिलेर होइन, मान्छे कालो भएर हो कि कालो दाल मिलेर होइन,
आमा
मान्छे कालो भयो हो क्या होइन, कालो दाल मिठो लाग्छ अरे गाइज। अनि अहिलेको भिडियो चाहिँ यतिमै इन्ड गरौँला। अहिले खाना खाने टाइममा ट्याक होइन।
अनि बुढीले भडास काटेको भिडियो ल्याउँछ।
ओके बाई गाइज, बाई।
चाहिँ तपाईँहरूलाई मैले मतलब भडास काटेर देखाउँछु भनेको थिएँ होइन। भडास काट्न चाहिँ म गइनँ, किनकि म जानु पर्दैन रे बुढोलाई, म आफै जान्छु, तिमी जान पर्दैन भन्नुभएर म चाहिँ गइनँ। अनि म चाहिँ त्यतिकै घरमै बसेँ। अनि त्यसपछि भडास काट्न नि गइनँ म, त्यही भएर मैले भ्लग पनि ल्याउन पाइनँ। I'm so sorry त्यसको लागि। मैले चाहिँ अगाडिबाट भडास काटेको भ्लग ल्याउँछु भनेर गरेको थियो, तर जानु पर्दैन भनेर बुढोले कराउनु भयो। त्यही त्यही भएर गाइस आज चाहिँ हाम्रो घरमा दिदी, ठुलो मम्मी, ठुलो बाबा सबैजना आउनुभएको थियो। त्यही भएर आज लास्टै रमाइलो भएको थियो। भ्लग गरौँ भने पनि अलिक लाज लागिरहेको थियो, त्यही भएर नबनाएको गाइस। त्यही हो, यति भन्दै बाई बाई। आजको भ्लग सक्यो, अब भोलि अर्को भ्लग आउनेछ, हेर्दै गर्नु होला। बाई।